सम्पूर्ण दर्शक महानुभावहरू, यो दृश्य मैले तपाईँहरूलाई देखाइरहेको छु जुन चाहिँ ज्येष्ठ नागरिक पार्क निर्माण भइरहेको छ। विशेष गरेर धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङको भिजनमा यो ज्येष्ठ नागरिक पार्कको निर्माण भइरहेको छ। हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ दर्शक महानुभावहरू। वास्तवमा धरानमा मेयर हर्क साङपाङ निर्वाचित भइसकेपछि विभिन्न खालको पार्कहरू निर्माण हुने क्रम जारी छ र त्यसै क्रममा यो ज्येष्ठ नागरिक पार्क पनि निर्माण भइरहेको कुरा म यहाँहरूलाई
ढुङ्गा ढुङ्गा झन्डै पर्छ।
झम्पलै भयो कि।
अनि यो त अझ खाली गर्छु, यहाँ त अझ खार्नु पो पर्दैछ। भन्नु त अघि बोलाउनु भएको।
अनि उता बाटोको लेभलमा हो भने त अझै जान्छ।
ए नाचेर बस्नु आज तपाईँ
पल्लो फेरि नाचिरहँदा त सबै काम गर्नेहरू नाचिरहन्छन् होला।
लु, होइन हामीलाई झन् एकदम हौसला मिल्छ।
अनि लु होस् है, अब खुसियालीको उसमा चाहिँ फेरि सबैले काम गरिरहेको म पनि खुसी भएको म पनि गर्छु होला।
तपाईँ नाचिदिनुहोस् त आज।
हजुर।
यस्तो गर्नुपर्छ क्या भाइ, यहाँ मिडिया सरलाई भनेको नि यहाँ।
हाम्रो सरलाई राम्रो
ल मिडिया सर, विकास कस्तो राम्रो छ त होइन? यस्ता बुढी बुढीहरू पनि कस्तो जोस लगाएर आएको छ नि, अनि रमाएर भोलि पर्सि बुढेसकालमा छोराछोरीले हेर्दैन, मेयरले सर ल्याएर हामीले घुमाउनुहुन्छ। हामी त यति हौसला छैन।
नगरको गाडीमा।
यस्तो मेयर साहब पाउनु त हाम्रो ठुलो भाग्य। अबको युवकहरूले झन् एकदम मेयर साहबलाई साथ दिनु पर्यो, बुझ्नु पर्यो। बेलैमा बुझ्यो भने आफ्नो देश बन्यो, बुझेन भने पहिलाको पार्टीले के गरेको थियो त्यही हुन्छ। भनेदेखि मेयर चिन्नु पर्यो। अझै पनि चिनेन भने यो बच्चाहरूले पढेको के काम लाग्यो, युवकहरूले पढेको के काम लाग्यो भनेदेखि यो मेयर साहबले यत्रो धरान त्यत्रो भ्रष्टाचारीहरूले खुट्टा तानेको ताने गर्दा पनि एकजनाले नि यत्रो बनाउँदो रहेछ नि त होइन?
अनि
सबै लाग्यो भने त यो देश त के हुने रहेछ त हाम्रो नेपाल त।
तपाईँले अहिले जुन हिसाबले कुरो गरिरहनु भएको छ, एकदमै सकारात्मक रूपमा धेरैजनाले लिइरहनु भएको छ पक्कै पनि।
हजुर
तथापि पनि केही न केही विरोधीहरूले चाहिँ यी आमैहरू किन यहाँ चाहिँ खनिरहेका छन् होला पनि भनिरहेका होलान्, उहाँहरूको लागि के भन्नुहुन्छ?
होला होला, उहाँहरूलाई तपाईँहरू पनि आउनुहोस्, बेलैमा जे गर्ने गर्नुभयो, राम्रो गरे पनि गर्यो, नराम्रो गरे पनि गर्नुभयो, तर अब चाहिँ आउनुहोस्, तपाईँहरू पनि सुधेर आउनुहोस्, आज चाहिँ तपाईँहरूलाई ठाउँ छ।
ओहो।
हामी त त्यही भन्छौँ। हामीलाई बुढापाकाले काम गर्नु लगायो, लग्यो बुढापाकालाई भनेर भन्नुहुन्छ, लगेको होइन। हामीले उहाँले भिजन बाटो देखाउनु भयो, हामी त्यो बाटोमा लड्नु एकदम जनताले चाहेको, बुढीखारले चाहेको देखाउनु भएको छ, उहाँले काम दिनुभएको छ। हामी त्यो खुसीले नै हामी आएको हो। कसैले खुट्टा नतानिदिनु होला। मेयर साहब हर्क साम्पाङले जस्तै तपाईँहरूलाई पनि गर्नुभएको भए त यो जनता, यो धरान, यो के हुने रहेछ, यो जनता त खिल्ली पो जाने रहेछ नि।
अहिले मेयर हर्क साम्पाङ जस्तै काम गरिदिनु भएको भए सायद तपाईँहरूले यो टाउकोमा जुन चाहिँ तपाईँहरूको यो निधारमा
मौका पाउने थियो।
हजुर,
चाहिँ यसरी पसिना काटेर काम गर्नुपर्ने अवस्था आउने थिएन होला, होइन?
थिएन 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 थिएन। उहाँहरूको भिजन पनि छैन, आइडिया पनि छैन नि त।
ओहो।
यो त हाम्रो नयाँ आइडिया हो एकदम। हाम्रो हर्क साम्पाङको त आमाको गर्भैदेखिको एकदम देखेर आउनु भएको, माटो चिनेर गर्भैदेखि, आमाको गर्भैदेखिको कोखमै माटो, यो धरती माटो चिनेर आउनु भएकोले मात्रै गर्नुहुन्छ। उहाँहरूको भिजन भएदेखि यत्रो वर्षसम्म गर्ने थिएन त। खोइ त कसले गर्नुभएको छ? तपाईँले हेर्नुभएको होला नि, देख्नुभएको होला नि त। भनेदेखि रवि लामिछाने, एउटा रवि लामिछानेले गर्छु भन्दा रवि लामिछानेले कति कुहाएको छ हेर्नुहोस् त। यस्तो भ्रष्टाचार गर्ने नेता, पुरानो नेताहरू त्यस्तो छ भनेदेखि यो पुरानो नेताहरूले यो पार्टीकोले केही गर्नेवाला छैन। हेर्नु, सबैभन्दा अबको युवक केटाहरू, बच्चा बच्ची सबैले हर्क साम्पाङ भिजनमा आउनुपर्छ। बेलैमा तपाईँहरूले सुख पनि पाउँछ। देश विदेशमा गएर त्यसरी मरेर बाक्सामा आउनु पर्दैन। म यही भन्छु नानी।
पक्कै पनि यो तपाईँहरूले यसरी दुःख गरेर काम गर्दै हुनुहुन्छ, होइन?
हाम्रो देखाउँदै हुनुहुन्छ। हजुर
जो देश विदेशबाट लगायतका सम्पूर्ण शुभचिन्तक महानुभावहरूले हेरिरहनु भएको छ।
हजुर हजुर हजुर,
पक्कै पनि यसरी तपाईँहरूले काम गर्नुको तात्पर्य चाहिँ के जस्तो लाग्छ भने तपाईँहरू अहिले एकदम परिश्रम गरिरहनु भएको छ। अब बुढेसकालमा चाहिँ सरर गाडीमा यहाँ आएर टक्क आराम गर्ने गरी हो नि त, होइन त अहिलेको परिश्रम?
त्यो हो। उहाँ हेर्नुहोस् त, हामी बुढाखाराहरू सबै घुम्ने डुल्ने, हामीलाई खुसी नै त्यही हो। सबभन्दा पानीले सुरुमा हामीलाई पानी ल्याएर खुवाउनु भयो, त्यो खुसी। यो मासतिर सबै कस्तो बनाउनु भएको छ होइन। हामीले सबै देश विदेश जानेले देश विदेशमा भन्नु पनि राम्रो गर्नुभएको छ। अब फेरि त्यही माथि पनि अब हेर्नुहोस् त, यहाँ बुढाखारा भोलिपर्सि छोराछोरीले मान्छेले उहाँ आश्रममा लगेर राख्छ, राख्दैन त? हेर्नुहोस् त कति लगेर राखेको छ छोराछोरीले।
हो हो, पक्कै पनि हो हो।
भने त हाम्रो मेयर साहबले त घरमै गाडीमा लगेर गाडी गएर सर ल्याएर बाबुआमालाई घुमाएर, छोरा त उहाँ जन्मिएको रहेछ बुढाखाडाको भविष्यमा, छोरा उहाँ बुढाबुढीको नि छोरा त हर्क साम्पाङ जन्मिनु भएको छ, बुझ्नुभयो? मान्छेको आमा बाउलाई कति रुवाएर राखेको छ भित्र।
पक्कै पनि हो।
अनि लु गर्नुहोस् तपाईँहरू भनेर हामीलाई लिएर हामीलाई खुसी भएर नानी, यो खुसी एकदम।
भनेपछि यो तपाईँहरूले यसरी काम गरिरहँदाखेरि तपाईँहरूलाई एउटा निर्देशन पनि होला, यो पार्क कहिलेसम्म सक्ने कस्तो केही?
त्यो हामीलाई अहिले थाहा छैन।
ए
अब बनाउँदै लाँदाखेरि अब कति लाग्छ, अब कति के हुन्छ, समय अब कति लाग्छ, अब खोइ त्यो हामीलाई थाहा छैन नानी, हामीलाई त्यो थाहा छैन।
होइन, समय समय। ए ल, ओके, धन्यवाद यहाँलाई।
ल हुन्छ, ल मेरो माया तामाङ हो नानी। हजुर माया तामाङ हो नानी, धन सत्र हो है आमाको
दर्शक महानुभावहरू, यसरी चाहिँ ज्येष्ठ नागरिक पार्क निर्माण भइरहेको छ। यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु र यो दृश्य देखाउनुभन्दा अगाडि हाम्रा एकजना वृद्ध आमा हुनुहुन्छ, उहाँसँग हामीले कुराकानी पनि गऱ्यौँ, संक्षिप्त कुराकानी गऱ्यौँ र उहाँहरू वास्तवमा अहिलेको व्यवस्थाको विरुद्धमा अहिलेको व्यवस्थाले गर्न नसके पछाडि हामी चाहिँ यसरी गर्नुपर्ने भन्ने एउटा आक्रोश पनि व्यक्त गर्नुभयो। दर्शक महानुभावहरू, वास्तवमा मेयर हर्क साम्पाङ को उदय नहुँदैखेरि यी कामहरू भएका भए सायद उहाँहरू यसरी श्रमदानमा जुट्नुहुने थिएन होला। तथापि पनि मेयर हर्क साम्पाङको उदयसँगै यो खालको एउटा चाहिँ श्रमदान अभियानमा जुट्ने एउटा अवसर पाउनुभएको छ। यो दृश्य मैले तपाईँलाई देखाइरहेको छु। ल हेर्न सक्नुहुन्छ, यता पनि उहाँहरू चाहिँ हातमा झम्फल बोकेर, कोही गैँती बोकेर यसरी काम गरिरहनु भएको छ। मैले यो दृश्य तपाईँहरूलाई देखाइरहेको छु। यो जति पनि फाटिलो भागहरू छन् जुन यहाँ चाहिँ विशेष गरेर फाडिएको छ, यो सबै चाहिँ एउटा ज्येष्ठ नागरिक पार्क निर्माण गर्ने स्थलको रूपमा हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यता माथितिर यो होटल रहेको छ, जुन चाहिँ यो संस्कृति पार्कमा घुम्न आउनुहुने तमाम आदरणीय चाहिँ पर्यटक मित्रहरूको लागि, पर्यटक महानुभावहरूको लागि यो चाहिँ होटलहरू सञ्चालनमा आएको छ, जहाँ चाहिँ यहाँ व्यवसाय गर्दै हुनुहुन्छ, जसले यही आन्तरिक पर्यटन अथवा बाह्य पर्यटनको कारणले उहाँहरूको होटलमा पर्यटनहरू आएको बखत पक्कै पनि उहाँहरूको पनि।